म चाहिँ यतिखेर यो कालीगण्डकी नदी छेउमा चाहिँ आएर चाहिँ यो बेनी, यो म्याग्दी भन्छ होइन भाइ?
पर्वत पर्वत
ए पर्वत जिल्लामा चाहिँ आएर चाहिँ यहाँ एकदम प्राकृतिक रूपमा बनेको धारा देखाउँदै यो कालीगण्डकी नदी देखाउँदै यहाँबाट चाहिँ फर्किँदैछु। यस्तो ठाउँबाट यो प्राकृतिक धारा आइरहेको रहेछ। अनि त्यस पछाडि ल हेर्नु, म माथि यो कुन युगदेखि चाहिँ यो खोलाले काटेर काटेर यस्तो बनाएको ठाउँ होला। अनि
टाइम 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 गर्छ मैले मम्मीले टाइम टाइम
हजुर कालीगण्डकी नदीमा यस्तो राम्रो राम्रो ढुङ्गा बिचबिचमा रहेछ।
हिजोसम्म कालै आएको थियो ठ्याक्क हजुर आयो बेला सेतो आयो।
त्यहाँ माथि जानु पर्दैन नि घुम्नलाई,
हजुर अनि ल हेर्नुहोस् यति राम्रो राम्रो ढुङ्गा।
त्यहाँ गयो भने सबै देखिन्छ। नाइ गाडी जान्छ
हिँड्दै जान्छु होइन बाटो छ।
कहाँ भाइ?
उतै माथि म्याग्दी।
जस्तै पैदरी हजुरलाई अब सरसै हिँड्यो भने आधी घन्टा, हामी 4 घन्टा पुगिन्छ।
तातो पानी।
नै उतै
ए यो ठाउँमा साह्रो राम्रो ठाउँ रहेछ।
त्यहाँ गयो भने बेनी बजार पुरै देख्छ क्या, माथिको पनि देख्छ।
यो माथिको गाउँ देखिन्छ, यो माथिको गाउँ फेरि बेनी बजार ठुलो।
बेनी
हजुर
अँ
त्यो लभ डेटिङ बस्ने इन्स्टिट्युट हो कि त्यो।
ए
लभली
अँ त्यस्तो मान्छेहरू धेरै हुँदो रहेछ। ल भाइ यता हेर्नुहोस् त भाइ, ल हेरिदिनुहोस् ल, यस्तो गरिदिनु त हुन्छ।
किन्छ भनेर हामी नगएर अनि हुन्छ नि हो। ल राम्रोसँग डुल्नु।
हस् खुसी लाग्यो। हुन्छ भाइ। यता भाइ नि हेर्नु त, सम्झना बिर्सेन। वा कति राम्रो मान्छे हुनु। मगर हो तपाईँ? गुड। के थरी मगर भाइ? के थरी मगर कुन?
मगानी बुढा मगर।
ए ल खुसी लाग्यो है भाइ। अनि अर्को भाइलाई पनि देखाउँछु, सम्झना बिर्सेन। ल यता हेर्नुहोस् त, अनि औँला यसो गरिदिनुहोस् त। वा खुसी लाग्यो। ल अब हामी चाहिँ लाग्छौँ भाइ कालीगण्डकी नदी देखाउँदै। टोपी टिपो
तारपानी जानुभन्दा बरु त्यहाँ जानु न हजुरहरू।
यता ताडपानी जानुभन्दा त्यहाँ जानु क्या।
त्यहाँ माथि गाडी पाउँछ, त्यस्तो उकालोमा पनि लान्छ?
अटो जानु
यहाँ पिच छ नि त, रोड पिच छ।
रोड पिच छ?
कि छैन भाइ, त्यस्तै
हजुर हजुर,
छैन होला, गान्द्राङ्गुनु होला।
त छ नि त, तर जान्छ कि हात दिन्छ हात दिन्छ।
अटो जान्छ नि
कुन ठाउँ भन्नु यो भाइ?
लभली डाँडा, लभली लभली डाँडा।
चौकी डाँडा, लभली डाँडा यो रहेछ। लभली डाँडा नामै लभली डाँडा रहेछ। ल अब हामी लाग्छौँ है त भाइ। भाइहरू पनि जानुहुन्छ उता?
नै हामी नआएर जान्छौँ।
नै हामी
ए हुन्छ ल भाइ, हस्।
राम्रोसँग जानु, राम्रो।
हजुर हुन्छ भाइ, हस्।
कहाँबाट निस्किने?
यतै जाउँ न।
यहाँबाट सिधै जानु।
यहाँबाट सिधै जान्छ मान्छेहरू त, अनि केराबारीबाट होइन सिधै निस्किन्छ, त्यो सिधै गयो। यता ओह्रालो नजाने, सिधै मान्छे।
ए ल जाउँ।
माथि राम्रो छ यहाँभन्दा
उताभन्दा यता राम्रो।
एकदम राम्रो।
यता राम्रो छ, यता जानुभयो भने चाहिँ राम्रो छ।
हामीलाई देखेको भनेर
त्यो मल्लास
के ठाउँ भनेर जानु यता चाहिँ?
मल्ला
मल्लास।
यता हामी यता राजा दरबार हो कि पहिला राजा बसेको दरबार, राजाको दरबार नि त्यो चाहिँ।
ए ल हुन्छ भाइ। ल
एउटा फोटो खिच्नु न।
ल जाऊ त, उभ्याउ त,
आउँछु भाइ, भाइ हुन्छ।
म भाइहरूको फोटो खिचिदिन्छु।
भाइ कहाँ पछाडि लुकेको?
यता आऊ न।
ए ल हो त्यो उभ्याउ त, तिमी अलिक उता जाऊ छोरी। ए अँ भाइ हो त्यहाँ उभिनु। ल एकदम राम्रो छ है। हाँस्ने अब चाहिँ। अँ हो त्यसरी। ल
राम्रोसँग जानु।
हजुर हुन्छ भाइ। ओ यो फोटोहरू भिडियोहरू हेर्नको लागि तपाईँहरूले मेरो एउटा च्यानल छ शेर खिम्बुले राई।
मेरोमा डाटा नै छैन।
होइन म फोटो खिचिराख्नु होला यसोमा त हुन्छ, त्यसैमा हेर्नु होला भरे भोलि म।
तिनवटा भन्दा धेरै अलिक धेरै हेल्प गरिदिउँला नि।
हजुर हुन्छ, सबैलाई हजुर सबैलाई भनिदिनु होला, सब्सक्राइब गर्नु होला, पूर्वदेखि पश्चिमसम्म शेर
हामी त पाएको जानु।
झापातिर
खिम्बुले दाई घुम्दै हुनुहुन्छ भनेर। ल
साथीहरू त
ल भाइ हस् हुन्छ
हस्।
राम्रोसँग जानु।
हुन्छ, लाग्यो है भाइ।
ल।
हस् अब हामी लागेको। त्यो प्राकृतिक पानी पिउँदा त कति मजा आएको है छोरी, नेचुरल पानी दामी।
दामी थियो।
पहाडबाट निस्किएको पानी पनि खाइयो। कस्तो पहाडबाट भन्दाखेरि यस्तो खतरनाक पहाडको फेदबाट पिएको हामीले पानी। ल जाउँ, त्यो भाइलाई हाई गर भन त। कत्रो कत्रो ढुङ्गा हो बाफरे।
झन् कुन कुन ठाउँमा त कस्तो ढुङ्गा पनि कसरी अडेको छ क्या।
त्यही त, अचम्म अचम्म उहाँहरू यो त गन्द्रा गुन्द्रा
त्यो होइन क्या, यस्तोमा पनि त्यो दुइटाकोमा ठ्याक्क अडिरहेको छ।
टक्क अडिएको प्राकृतिक अनौठो संसार, पानीले पनि नलडाएको होइन।
न पानीले न त्यहाँको बालुवा खसेको।
ल अब के राजा बस्ने ठाउँ हेर्न जाउँ त। त्यही दाइलाई फोन गर त अहिलेको ट्याक्सीलाई,
कहाँ आउँछ भन्नु?
हामी त पर छौँ भन्नु। ल जाउँ, बस्ने ठाउँ पनि रहेछ। अब यही बाइक चढेर हिँड्नुपर्छ स्वयं स्कुटी। कस्तो दामी ठाउँ रहेछ। अब कालीगण्डकी नदी हामीले भेट्ने भनेको यही हो। यस पछाडि नदी छुन नि पाइँदैन, परबाट मात्र हेर्ने। गाइज हामी चाहिँ अब हिँडेको ए बेनी सकेर चाहिँ अब म्याग्दीतिर अनि माथि राजा राजदरबारतिर जान पर्ने भयो।
बेबीको बजार।
यहाँ माथि छ अरे, राजदरबार हेर्न जान्छौँ। भिडियोलाई बन्द गर्दैछु है अहिले भाइ, अर्को भिडियोमा भेटौँ न।